आज के भयो धरानमा, कस्तो भयो? मेयर हर्क साम्पाङ र उहाँको मिसेससँग भेटघाट भयो, मेयर हर्क साम्पाङका आमासँग भेटघाट भयो, मेयर हर्क साम्पाङको घर पनि देख्नुभयो हाम्रो अनु बहिनीले होइन? कस्तो लाग्यो त धरान पुग्दाखेरि, के कस्तो सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई बताइदिनु होला।
उहाँहरूले गरेको काम देखेर मलाई एकदम राम्रो लाग्यो। उहाँहरूले गर्नुभएको काम एकदमै राम्रो रहेछ, जनताप्रति गर्ने काम रहेछ र मलाई खुसी पनि लाग्यो। गएँ।
श्याम सर, त्यो नानीहरूलाई हेर्नु त,
सरको जेठा दाइले उहाँ युके कि कता सर हर्क साम्पाङ सरको दाइले सहयोग गर्नुभएको रहेछ 50,000।
सरको भन्नाले हो मेयर हर्क साम्पाङको दाजुले, हजुर
अनि उहाँहरूले सहयोग गर्नुभएको थियो। अनि हामी गयौँ, हामीलाई बोलाउनु भएको थियो।
हो,
खासमा चाहिँ दाइले चाहिँ हर्क साम्पाङज्यूको दाइले चाहिँ आमालाई दिनुभएको रहेछ पैसा।
हजुर
उहाँले यहाँ आएर पैसा दिनु भन्नुभएको रहेछ, तर आमा हिँड्न नसक्ने भएको कारणले गर्दा हामी नै उहाँ जानु परेको थियो र हामीलाई बोलाउनु भएको थियो। हामी गयौँ, उहाँहरूले सहयोग गर्नुभयो, राम्रो लाग्यो। र हर्क साम्पाङज्यूको पनि श्रीमती एकदम राम्री हुनुहुँदो रहेछ। हामीलाई
राम्री लाग्यो? कस्तो राम्री भन्नाले कस्तो हो?
राम्री हुनुहुन्थ्यो, गोरी हुनुहुन्थ्यो होइन। अनि यस्तोमा सुनको दाँत पनि थियो,
ओ थियो सुनको जात मलाई देखिनँ त, सबै याद गरेछ अनुले हो।
हाँस्नुभएको थियो। अनि मैले देखेँ। अनि राम्री हुनुहुन्थ्यो, गोरी पनि हुनुहुन्थ्यो, घर पनि ठुलो रहेछ। हामीले देख्यौँ।
अग्लो थियो घर, मेयर हर्क साम्पाङको घर अग्लो थियो।
आमा पनि अग्लो थियो। उहाँहरू पनि उहाँ हर्क साम्पाङज्यूको श्रीमतीले पनि हामीलाई धेरै माया गर्नुभयो, राम्ररी पढ्नु भनेर सम्झाइ बुझाइ गर्नुभयो, खुसी लाग्यो।
कतिको राम्रो बोल्नु हुँदो रहेछ मेयर साम्पाङको श्रीमती
त्यो उहाँ त ठुलो बडा जस्तो गरेर नबोल्ने, आफ्नै जस्तो गरी बोल्नु हुँदो रहेछ।
हो र? सानो सानो चाहिँ गरिब मान्छे जस्तो बोल्ने, उहाँहरू त धनी हो त,
खोइ उहाँहरू त्यसरी नै बोल्नुभयो।
गरिब मान्छे जस्तो बोल्ने है, मन दिएर
उहाँहरू हामी जस्तै गरी बोल्नु हुँदो रहेछ।
खुसी लाग्यो र।
खुसी लाग्यो।
त्यही भएर उहाँहरू भनेको होइन, उहाँहरूको मन दिल भनेको, मन भनेको होइन, गरिबलाई पनि सम्मान, धनीलाई पनि सम्मान गर्ने व्यक्तिहरू हुन् उनीहरू, हो कि होइन? त्यही भएर त धरानमा अहिले विकास हुँदै जाँदैछ, हो कि होइन?
हजुर,
अनि मेयर हर्क साम्पाङ कस्तो लाग्यो?
उहाँ पनि राम्रो लाग्यो।
राम्रो लाग्यो भन्नाले ह्यान्डसम लाग्यो?
समाजको भलाइ होइन, समाजको भलाइ गर्नुहुँदो रहेछ, काममा पछि हट्नुहुन्न रहेछ, राम्रो
अनि ओ
त्यस्तो ठुलो मेयर मान्छे कस्तो अवस्थामा देख्नुभयो?
लाग्यो। उहाँहरूलाई त मैले त यस्तै भिडियो खिचिरहेको अवस्थामा भेटेँ।
कस्तो लाग्यो? यस्तै ड्रेस हाम्रो जस्तै त हो नि होइन? मेयरले त नि कालो कोट चडक्क लाउने, कालो पेन्ट लाउने, पाठे सुट कालो लगाउने, टक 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 गर्दै हिँड्छ त।
कालो।
अनि ठुल्ठुलो नेताहरू त थिएन,
उहाँ त त्यस्तो भएर हिँड्नु भएको थिएन, खै भेस्ट लाउनु भएको थियो, पेन लाउनु भएको थियो, चप्पल जस्तो लाउनु भएको थियो।
चप्पल लाउनु भएको थियो, यस्तै चप्पल लाउनु भएको थियो,
खोइ कस्तो चप्पल चाहिँ हेरेँ न, लुगा चाहिँ हेरेँ, पेन भेस्ट लाउनु भएको थियो।
कस्तो खालको लुगा लाउनु भएको थियो?
त्यो यस्तो जडीबुटीबाट पोस्ट भएको लाउनु भएको थियो।
ओ लाउनु भएको थियो, त्यस्तो पुरा चिल्लो लुगा लाउनु भएको थिएन।
अरू अरू मेयर त लाउँछ नि त नि।
अरू अरू मेयर लाउँछ नि त नि।
लाउँछन्, खोइ उहाँ त लाउनु भएको थिएन।
अनि अघि मलाई अफ क्यामेरा उहाँनिर भन्दै हुनुहुन्थ्यो त, अनि यस्तो मेयर हुनु नि हाम्रो, ए यस्तो मेयर हुनु नि देशमा, प्रधानमन्त्री हुनु नि, के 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 भन्दै थियो त।
उहाँहरू जस्तो भए पो हाम्रो देशमा पनि अलि राम्रो हुन्छ। उहाँ मात्रै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होला, तर मैले आफ्नो यो उदयपुरको चाहिँ देखेको छुइनँ, देखेको छुइनँ।
मेयर देख्नु भएको छैन? आउनुहुन्छ पक्कै पनि, उदयपुरको मेयर पनि आउनुहुन्छ होला। अब केही दिन उहाँहरू पनि अब मेयर जस्तो मान्छेहरू होइन, एकदम बिजी हुन्छ, व्यस्तता हुन्छ, त्यही भएर कुनै दिन समय मिलाएर आउनुहुन्छ होला। तर आज अनुलाई त धरानमा मेयर हर्क साम्पाङले बोलाउनु भयो। आमामामा, अनु त अब त ठुलो मान्छे भइसकेछ है। मेयरले अनि धरानको मेयरले बोलाउने भनेपछि अनि ठुलो मान्छे भएन त होइन, हो कि?
खै
अनि के के भन्नुभयो भने मेयर हर्क साम्पाङले त के के भन्दै हुनुहुन्थ्यो?
उहाँ काममा गरिरहनु भएको थियो, भिडियो बनाएर कुर्सीमा बसिरहनु भएको थियो, आराम गरिरहनु भएको थियो। अनि हामीले नमस्ते गऱ्यौँ। अनि आमाको मेरो घर उहाँ पर हो, आमा भाटा जाऊ भेट्न भन्नुभयो। अनि हामी यता आएको।
ओ मेयरले त्यस्तो भन्नुभयो, नमस्ते गर्नुभयो तपाईँले, अनि मेरो आमाले बोलाउनु भएको छ, मेरो घरमा जाऊ भनेर पठाउनु भयो। हेर्नुहोस् दर्शकवृन्द, मेयर हर्क साम्पाङ ज्यूले आज यी अनु र भाइ बहिनी तिनजनालाई यसो बनाऊ। हेर्नु तस्बिर आफै बोल्छ। मेयर साम्पाङ बसिरहेको थियो, थकाइ लागेर उहाँको चाहिँ इन्टरभ्यू धेरैले लिन खोज्छ, किनकि दिनु पनि पर्ने हुन्छ। त्यो अवस्थामा ऊ थकाइ लागेर बसेको अवस्थामा यी नानीहरूलाई मेरो घरमा जाऊ, मेरो आमालाई भेट होइन भन्दै उहाँको बोलाउनु भएको छ भनेर हामी त्यहाँ गयौँ।
बोलाउनु भएको छ भन्नु।
त्यहाँ गएपछि मेयर हर्क साम्पाङको श्रीमतीले चाहिँ हामीलाई चाहिँ समान रूपमा यस्तै नर्मल बोलीमा कोक पनि दिनुभयो,
कोक पनि दिनुभएको थियो, अनि बुइनीलाई चक्लेट दिनुभएको थियो, त्यो बट्टाबाट 50 रुपियाँ 100 रुपियाँ पर्थ्यो होइन।
चक्लेट पनि दिनुभयो,
बुइनीले किनेको थियो। अनि त्यहाँदेखिको नानी पैसा भनेर मैले भनेको पर्दैन भन्नुहुन्थ्यो, लिनु भएन पैसा पनि
हो फ्रीमा दिनुभयो। दोकान पनि छ नि त मेयर हर्क साम्पाङको त है,
श्रीमतीको।
ए श्रीमतीको। अनि यसरी यसरी त मेयरले कति हेर्नुहोस्, मेयरले
योभन्दा पहिला सुन्नुभएको थियो मेयर हर्क साम्पाङ कस्तो मान्छे भनेर?
मलाई के थाहा, मैले त पहिलोचोटि देखेँ।
सुन्नुभएको थिएन,
फोनै त थिएन होइन?
हेर्नुहोस् त कामले बताउँछ। हेर्नुहोस् धरानका मेयर कस्तो रहेछ भन्ने विषयमा तपाईँले यस भिडियोमा तस्बिर आफै बोल्छ, अनुले आफै बोलिरहेका छन्। हेर्नुहोस् एउटा उदयपुरको यी नानीहरूको अवस्था देखिसकेपछि मेयर साम्पाङले आफ्नै घरमा बोलाएर आज रु कति पैसा दिनुभयो अरे?
50,000 पछि अनि वहाँनिर सनम दाई
50,000।
समीर तामाङ,
भन्ने समीर तामाङज्यूले पनि 2000 सहयोग गर्नुभएको छ।
समीर तामाङ,
अनि अर्को त्यो एउटा आन्टी पनि हुनुहुन्छ, उहाँहरूले पनि खाजा खानको लागि 1000 रुपियाँ दिनुभएको थियो।
हाम्रो मिना दिदी, मिना सिंह धरानको माथि गएको होइन?
मिना दिदी।
ए अँ, त्यहाँ काठ काटेको ठाउँ होइन, राम्रो लाग्यो त्यहाँ काम गरेको ठाउँ मैले देखेँ।
के के देख्नु, के के थियो त्यहाँ?
त्यहाँनिर के त्यो विभिन्न जात जातिका मान्छेको मूर्ति देखेँ, पानीहरू, फुल बगैँचाहरू थियो, मान्छेले काठ काटेको थियो
अनि ढाकर बोकेको मान्छेहरू त थिएन?
ढाका डोबेको। अनि यस्तोमा के अरे त्यो कोसेली रोटी अनि के पो हो त्यसलाई के पो भन्छ,
त्यो विषयमा नि अध्ययन गर्नु नानी, त्यो ठुलो इतिहास छ त्यहाँ।
तुम्बा कि के भन्ने पनि थियो, त्यस्तो छेउमा राखिरहनु भएको थियो। त्यस्तो चाहिँ मूर्तिहरू देखेँ, राम्रो लाग्यो, घुम्यौँ। ठुलो बा र ठुलो मम्मीले लग्नुभयो, रमाइलो लाग्यो।
राम्रो लाग्यो है।
पहिला कहिले घुम्नु भएको थियो
त्यहाँ गएको थिइनँ, धरानै गएको थिइनँ।
यसरी? कहीँ घुम्नु होइन, कहीँ घुम्नु जानुभएको थियो पहिला?
कहीँ कहीँ घुम्नु जानुभएको थिएन? पहिलोचोटि घुम्नुभएको? पहिलोचोटि मेयरलाई पनि देख्नुभयो धरानको होइन?
यस्तो गाईगढतिर चाहिँ गएको छु, कटारतिर गएको छु, यत्रो टाढा टाढा धरानतिर चाहिँ गएको छुइनँ।
छैन हो दर्शकबिन, पक्कै पनि अब अलिकति देखाउँ चाहिँ हाम्रो बहिनीको घर देखाउनु त, हिँड्नु त कस्तो कस्तो भयो देखाउनु, आफै लु बोल्दै हिँड्नु, आफै देखाउनु
यस्तो भयो अनि
कस्तो कस्तो। यो देश विदेशबाट सहयोग गरेर सहयोगी दाताको पहलबाट यति राम्रो काम भइरहेको छ यहाँनिर। यो कसको रुम हो?
यो मेरो यो किचन हो, यहाँ किचन हुन्छ, अनि यहाँ भाइको
यो के हो? किचन। यो
पकाउने ठाउँ कहाँ छ?
कोठा हुन्छ। पकाउने ठाउँ त खोइ तपाईँले नि त विचार गर्नुभएको नि, यहाँ होला नि, यहाँ यस्तो
पकाउने ठाउँ ओरेको छ।
टोयलेट,
अनि धुने ठाउँ, धुने ठाउँ, धुने हात
टेबल हुन्छ। हजुर कस्तो धुने उहाँ हुन्छ नि,
हात धुने ठाउँ
त्यो भाँडाकुँडा धुने ठाउँ त्यहाँ हो।
भाँडाकुँडा धुने, भाँडाकुँडा धुने त्यहाँ, अनि डाइनिङ टेबल त्यहाँ हुन्छ होइन।
अनि
अनि त्यहाँ
अनि यहाँ बेसन उहाँ ऊ तल।
हात धुने
यहाँ बेसन हुन्छ, हात धुने मुख धुने हुन्छ, अनि टोइलेट यता हुन्छ।
टोयलेट कहाँ छ? टोयलेट यहाँनिर।
यहाँ
वा आइयो है आइयो, यो के छ यहाँ मुनि? के छोपेको? हेर हेर।
टोइलेट रहेछ त्यो के अरे ऊ।
अनि यता यस्तो होइन त?
अनि यहाँ बाथरुम हुन्छ होइन,
यहाँ बाथरुम उतापट्टि धारा, यताबाट यस्तो धारा आउँछ।
यहाँ टोइलेट हुन्छ, यहाँ यसरी बाथरुममा बनाएर आउँछ।
ल यता पछाडिबाट अलिकति देखाउँ, आउनु अनु बहिनी।
हस्।
दर्शकवृन्द हेर्नुहोस् त, आज घर पनि अन्तिम स्टेपमा माथि पुगिसकेको छ भने हामीले टोयलेट बाथरुमको पनि यहाँनिर वाल उठाउँदै गरेको दृश्यमा देख्न सक्नुहुनेछ। र यो हेर्नुहोस् वाल यहाँनिर पनि हामी उठाइँदैछ। यहाँ चाहिँ एउटा फुलबारी, फुलको बगैँचा रोपिदिन लागिरहेका छौँ, किनकि यो आँगन पनि हो।
आँगन पनि हो यो आँगन।
यो फुल हेर्दै पुतलीसँग हाम्रो अनु बहिनी रमाओस् भनेर यहाँ फुलको बोटहरू रोपिदिन लागिरहेछौँ दर्शकवृन्द। र हेर्नुहोस् टोयलेटको निर्माण पनि भइरहेछ, टोयलेट पनि बनाउँदैछौँ हामीले। र टोयलेट हेर्नुहोस् यहाँनिर कति चडक्कै गरेर टोयलेट छ। यहाँ हेर्नुहोस् यो सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुभएको सहयोगी दाताको आज दाताले गर्दा आज यत्रो काम बनिरहेको छ। यो भनेको टोयलेट भनेको बाहिरबाट आउनु पर्दैन, भित्रभित्रैबाट आउने टोयलेट है। यी नानीहरू बच्चाहरू छन्, यी अनु बहिनी अब यो गहिरो छ है।
यो तल झर्छ गहिरो छ नि त्यो त, देख्यौ?
देखेछ।
अब यो चाहिँ कस्तो भने यी जवान हुँदै जाँदैछन्, अब बच्चाहरू छन्, मसिनो केटाकेटी छन्, त्यस कारणले हामीले सेफ्टीको लागि हाम्रो इन्जिनियर हुनुहुन्छ खेमराज देवान र हाम्रो श्याम भुजेल र हाम्रो देवेन्द्र सर इन्जिनियर, तिनजना इन्जिनियरको दिमागले आज यति चाहिँ यहाँनिर नक्सा कोरिएर हेर्नुहोस् चटक्कै परेको टोयलेट बाथरुम, बाहिरबाट आउनु पर्दैन अनु, पेट दुख्यो भने कोठाभित्रभित्रै आउने, कुनै ढोका खोल्नु पर्दैन है, बाहिरको ढोका पनि खोल्नु पर्दैन, बाहिरको ढोकामा चाबी हाल्ने राति भएपछि है, भित्रबाट चाबी हाल्ने होइन।
हस्।
अनि पेट दुख्यो भने कुदेर आउने, भत्रक्कै यहाँनिर टोयलेट गर्ने है, बजोस् अलिकति रमाइलो।
अब झ्यालको माथि यसमा त भेन्टिलेसन छैन, अरू अरूमा
अरूमा भेन्टिलेसन छ, रमाइलो, माइन्ड नगर्नु होला होइन। र यति राम्रो काम बनेको छ नानीहरूको सुरक्षाको लागि हामीले भित्रभित्रैबाट टोयलेट बाथरुम बनाइदिएको छौँ। यहाँ त पुरै प्लास्टर हुन्छ, यहाँबाट भित्र पस्न सक्दैन मान्छे र एकदम सेफ्टीका साथ बनाइदिएको छौँ।
माथि ढलै हुन्छ।
किनकि यो सेफ्टीको साथ हामीले किन बनाएको भने यी नानीहरू, यी बहिनी जवानी हुँदैछ, यो टोयलेटको माथि बस्छ पानी, उहाँहरूलाई प्रशस्ति पानी हुन्छ, पानी यहाँसम्म ल्याइदिनु हुने, तल
यो चाहिँ टोइलेटको माथि बस्छ।
श्याम भुजेल ठुलो बाला पनि धेरै धेरै धन्यवाद।
देखाइदिनुहोस्। धन्यवाद। श्याम भुजेल हुनुहुन्छ, घरभित्रै पानी ल्याइदिनु हुने है।
ओके, यो झ्याल माथि भेन्टिलेसन होइन त यो?
यो भेन्टिलेसन
हेर्नुहोस् कति मजाले चिटिक्कै।
यो चिटिक्कै हो यो।
कस्तो राम्रो देखेछ।
राम्रो लाग्यो आमामा। अब ल
अब यो प्लास्टर गर भने रङ लगायो भने त कति राम्रो देखिन्छ।
लगाइदिने नि रङ, प्लास्टर गर्ने नि। अब हेर्नुहोस् है, यो सेफ्टीको लागि हामीले यति दह्रो गरेको छौँ। तपाईँहरूको चाहिँ थोपा थोपा पसिना बगाएर, थोपा थोपा रगत बगाएर चाहिँ थोपा थोपा गरी खाजा नखाई नखाई
यहाँ पनि झ्याल माथि हेर्नु
देश विदेशबाट चाहिँ पैसा
मेरो त फुलवाला छ।
हो र, कस्तो राम्रो छ अरे।
खर्च पठाउनु भएको छ। त्यस कारणले उहाँहरूको घर चाहिँ एकदमै मजबुत होस् र चाहिँ सुरक्षा पनि होस्, एकदम सुरक्षित होस् यी नानीहरूलाई भनेर हामीले भित्रभित्रै टोयलेट बाथरुमको पनि बनाइदिएको छौँ। टोयलेट बाथरुम पनि व्यवस्था गरिदिएका छौँ।
व्यवस्था गरिदिनु भएको छ।
र अनु बहिनी यति राम्रो घर बनिँदैछ होइन। अब यता आउनु त अलिकता, अब हेर्नुहोस् यहाँबाट भित्र छिरेपछि यहाँ चाबी हालेपछि होइन, ढोका मारेपछि भित्र कोही छिर्नु पाउँदैन है। निगालेहरू त छिर्दैन होला, यत्रो ठुलो रडहरू तोडेर त चोरहरू पनि छिर्दैन होला, राति रक्सी खाएर गर्ने आउनेहरू पनि पस्दैन होला होइन।
झ्याल हुन्छ, छिर्दैन छिर्दैन।
अस्तिको घरमा त नि रक्सी खाएर उहाँ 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 गरेर आउनेहरू त पस्थ्यो।
अनि यस्तो एक्लो त यस्तो
यस्तो हेर्नु, त्यो घरलाई चाहिँ त्यो छ नि ढोका, ढोका त के हो, त्यो ढोका सबैतिर ढोकै ढोका नि, यत्रो यत्रो चाहिँ उयो सुँगुर छिर्ने, त्यस्तोमा त नि यस्तो दिएको यस्तो दिनु पनि पर्दैन त्यो घरमा त, यस्तो दिएको है पसिहाल्थ्यो ओछ्यानमै रक्सी खानेहरू होइन, फटाकेटाहरू हुन्छ नि त रक्सी खानेहरू, हो कि होइन?
ढोका
अब त त्यो फटाकेटाहरूबाट त बचियो है। है रातिको आउँथ्यो आउँथ्यो होइन, यस्तो घरमा गाउँको एकान्त ठाउँमा। फेरि यी आमा बुवाको कामै छैन, ऊ हेर्नुहोस् त्यहाँनिर, ऊ यता बुवा हेर्नुहोस् यहाँनिर पानी पनि भिजाउनु हुन्न, बुवा हेरी मात्रै राख्नुहुन्छ, तर कामै छैन भन्दाखेरि माइन्ड नगर्नु होला, बुढेसकाल लागिसकेको छ होइन। मैले एउटा चाहिँ उहाँले चाहिँ पानी नै कति भन्दा नि खनाउनु हुन्न, त्यही भएर भनेको हो होइन। अब बुढेसकाल लागिसकेको छ, उहाँहरू पनि अब अलिक अशक्त होला होइन, त्यही भएको कारणले पनि उहाँहरूले चाहिँ सक्नुभएको छैन काम गर्नुको लागि। आमा त रोगी हो होइन, थाहा छ। र अब तपाईँहरूको हेर्नुहोस् यत्रो ठुलो चाहिँ तपाईँहरूले सहयोग गर्नुभएर आज त्यो घरबाट यस्तो घरमा बस्नु पाउँदैछ र यतिसम्म मजबुत घर बनिएको छ।
कस्तो घर कस्तो बनिसक्यो,
कस्तो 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 अरे
फेरि अरे फेरि फेरि के अरे
कस्तो घर थियो पहिला, अहिले कस्तो बनिसक्यो। अब म त छक्कै पर्छु घरिघरि सोच्दा त।
भन्नु ल, मनको कुरा भन्नु ल उहाँ दर्शक सम्पूर्ण।
अहिले कस्तो लागिरहेको छ त यस्तो बन्दै गर्दा?
राम्रो लागिरह। पहिला टाटीहरू पनि भत्किएको थियो, प्वालै प्वाल थियो सर्पको, निगाल चितुवाहरूको, मान्छेकै पनि डर थियो।
हो,
अहिले त कति राम्रो भइरहेछ घरै, खुसी लाग्यो।
राति मान्छेहरू अब सबै एकान्त गर्छ, आमा
ढोका थुन्थ्यो, झ्याल स्याल लगायो, बत्ती भएपछि कसैले पनि थाहा पाउँदैन, कोही आउँछ आउँदैन भन्छु।
फेरि एकान्त गर्छ होइन, बाजे बोजू भनेको बुढाबुढी भइसकेका छन् होइन।
अब मातेर अस्ति त्यहाँनिर पुरा मातेर त हो हल्ला गर्दै थियो, गरेर हिँडिरहेको हामी देख्न सक्छौँ, देखिरहेका छौँ होइन। र मातुवा मान्छेहरू त के होस बिना आउँछन् होइन, हो कि होइन? चोर छन्। एउटा के पो हरायो भन्नुहुँदै थियो, एउटा उयो पनि हरायो भन्नुहुँदै थियो नि, के अरे हर्लिक्स।
हर्लिक्स त भेटिएको हो, त्यो कपडामा राखेको थिएँ बिर्सेर, त्यो कता पुग्यो पुग्यो भनेको थिएँ, अनि हरायो भनेको एक्कासी कुरा कहाँबाट निक्ल्यो, मै पनि छक्क थिएँ।
ए हो, ए हो, ओ अब ल, अब यो यतिसम्म पैसा चाहिँ हरायो है।
पैसा चाहिँ हराएको 2000।
अनि अब त अनुले होइन धान रोपेर, मकै भाँचेर होइन, कोदो रोपेर, फरुवा खनेर पैसा कमाएर लिएर राख्दा पनि कसैले लाँदैन चाबी हालेपछि, हो कि होइन?
भेटिएन?
त्यस्तो दिन पनि गयो अब।
गयो। अब पढ्ने दिन आयो। श्याम सरले भन्दै हुनुहुन्थ्यो भारी बोक्ने दिन आयो अब है, डोको बोक्ने दिन आयो।
कसरी सर
अनि हामी बोकिरहेको छौँ त। अनि
होइन, अघि श्याम सरले भन्दै हुनुहुन्थ्यो अलिकति चाहिँ अब पढिसकेपछि अलिकति जागिरमा हाल्ने काम मेरो हो भन्दै हुनुहुन्थ्यो। उहाँले पक्का पनि जागिर पनि खोजिदिनुहुन्छ होइन, उहाँले व्यवस्था गरिदिनुहुन्छ।
खोजिदिनुहुन्छ?
अब त्यो दिनहरू जाँदैछ बिस्तारै, पृथ्वी गोलो हुन्छ होइन भन्छन्, पालो सबैको आउँछन् र यस्तो घर बनाइदिनु भएको छ।
पालो सबैको आउँछ।
अब स्वदेश विदेशमा बस्ने कर्म दिने आमा बुवा भन्दै हुनुहुन्थ्यो, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिम अन्तिम भिडियो?
उहाँहरूले नगरेको भए, उहाँहरूले सहयोग नगरिदिएको भए सायद मेरो यो घर बन्दैन पनि थियो होला, म पढ्न पनि पाउँदिनँ थिएँ होला र मेरो भाइ बहिनी पनि पढ्न पाउँदैन थिए होला। अहिले भाइ बहिनी पनि पढ्न पाउने भए, म पनि पढ्न पाउने भएँ, घर पनि राम्रो बन्न थाल्यो। अब सकेसक्दो घर छिट्टै बन्न खोजिरहेको छ, छिट्टै सकिने पनि टाइम छ।
कहिले बनिसकोस् जस्तो त लाग्दैन, कहिले बनिसक्छ र बस्नु बस्नु लागेको छैन।
हजुर, मलाई त साँच्चै भनेको छिटै बने त हुन्थ्यो जस्तो लागिसक्यो। अनि छिटो बनेर होइन घरमा बसेर त्यो पलङहरू दराजहरू सबै ल्याएर लुगा मिलाएर राखेर होइन, अनि किताबहरू राखेर स्कुल जान मन छ।
स्कुल जाने मन छ। र हामीले हिजो स्कुलमा गएर पनि
तर सर मेरो चाहिँ कहिले नाम लेखाउनु नि?
अब
भोलि, आज शनिबार, भोलि शनिबार, पर्सि आइतबार।
हामी श्याम सर, ख्याम सर, बिक सर, म गएर स्कुलमा पनि प्रिन्सिपल सरसँग कुराकानी सही गरिसकेको छौँ नानीहरूको लागि। त्यो दुईवटा नानीहरूलाई चाहिँ, दुईवटा भाइ बहिनीलाई चाहिँ,
3,30,000 हो
दुईवटा भाइ र बहिनीलाई चाहिँ होइन बोर्डिङ 10सम्म पढाउने भनेर प्रिन्सिपल साहबसँग पनि 10 वर्षसम्म पढाउने भनेर 10 क्लाससम्म होइन, 10 क्लाससम्म पढाउने भनेर हामीले कुरा गरिसकेको छौँ।
10 वर्षसम्म।
फाइनली कुरा गर्न बाँकी नै छ है। र उहाँले पनि धेरै छुटको कुराहरू गर्नुभएको छ।
तर सर अनि हामी ड्रेस चाहिँ के गर्नु नि? ड्रेस भाइ बहिनीलाई त सिलाउनु भयो, अनि मलाई चाहिँ
अब सिलाउनु पऱ्यो नि, हामी सिलाउँछौँ नि होइन,
आइतबारै नाम लेखाएर अनि सोमबारदेखिको स्कुल जानुपर्छ होला। अनि एक्कासी ड्रेस
त्यसो भए ड्रेस
जानुपर्छ त
दिएन भने पनि
यो पहिलाको पुरानो ड्रेस होला नि,
म खटाडा पढ्दिनँ नि त। हाम्रो
होइन? त्यही ड्रेस लाउँदै जाने, अनि एक दुई दिनमा सिलाउने, अनि नयाँ लगाइदिने।
होइन, मेरो यताको स्कुलको नि ड्रेस छैन, ट्र्याक सुट मात्रै हो नि त। गर्मीमा ट्र्याक सुट लाउनु र
ए हो र, अनड्रेसमा जानु नि एक दुई दिन,
अनड्रेसमै जाँदा हुन्छ।
एक दुई दिन सिलाइन्जेलसम्म।
कुरा गर्नुहुन्छ सिलाइन्जेलसम्म।
ल।
एक दिनमा सिलाइदिइहाल्छ नि, होइन सर?
र अर्को कुरा यो कुरा नबिर्सिनु है अनु बहिनी, मैले भने तपाईँलाई है, तपाईँलाई स्वदेश विदेशबाट पढ्नु भनेर खर्च घर बनाइदिनु भयो।
सोमबार हुन्छ होला सायद तपाईँको।
यो पढ्नु भनेर उहाँले एक एक चाहिँ नास्ता होइन, र नास्ताको पैसा काटेर आफ्नो खुन बगाएर खर्च पठाउनुपर्छ तपाईँको लागि, पढ्नको लागि घर बनाइदिनु भएको छ। यो गुण नबिर्सनु। त्यसको बदला चाहिँ बहिनीले के गर्नुपर्छ भने राम्रो शिक्षा लिनुपर्छ है।
म राम्रो शिक्षा लिन्छु, पढ्छु, अनि पछि म जस्तै पढेकालाई म पनि सहयोग गर्छु भन्छु।
अनि भाइ बहिनीले एकदम यहाँनिर त्यहाँ फोहोर मैलामा उता गएर त्यो फोहोर मैलामा खेल्नु लाउने होइन, सफा राख्ने घर पनि, बाहिर भाइ बहिनीलाई सफा राख्ने, मैला नराख्ने है।
बरु दुई चार सिर्कना हान्दा नि हुन्छ,
हस्,
घर पनि सफा राख्ने।
अब यो घर नबनिने ठिकै छ, यो घर नबनिने ठिकै छ, यो घर त अब सफा हुन्छ, बनाइन्छ, हामी यहाँ चट्ट सफा गरेर मजाले बनाइदिएर हामीले जान्छौँ। त्यसपछि यसरी पहिला जस्तो हुँदैन, धुलोमा खेल्ने, मैलामा खेल्ने, यता मैला खुट्टाभरि कत्लै कत्ला, भाइको यताउति कत्लै कत्ला होइन, त्यस्तो हुँदैन। तिम्रो चाहिँ मलाई कत्ला देखेको छैन, भाइको चाहिँ कत्लै कत्ला देखेको छु होइन, लुगा मैलै मैला।
त चाहिँ नुहाउनै मान्दैन।
अनि अर्को कुरा के भने बहिनीलाई याद गर्ने, त्यो रोड भनेको यो एकदम पिच रोड हो, एकदम स्पिड मात्रै गाडी आउँछ यहाँनिर होइन। अहिलेसम्म त केही भएको छैन, एउटा भाग्य दह्रो भएर। दशा भनेको बाजा बजेर आउँदैन। नानीलाई त्यो सानोलाई एकदम ख्याल गर्ने, उता कता खानु जाँदो रहेछ, चटपटे खानु के खानु जाँदो रहेछ, त्यो बाटोमा क्रस गरेको हेर्दा मलाई डर लाग्यो है। भाइ बहिनीको ख्याल गर्ने, राम्रै भाइ बहिनीलाई पढाउने। यहाँ बुक अब सफा ठाउँ हुन्छ होइन, त्यहाँनिर त्यहाँ गलेन्चा हुन्छ, कार्पेट हुन्छ, त्यहाँनिर ओछ्याएर बुक त्यहाँ राख्ने, पढ्नु लाउने है।
घर पनि सफा राख्ने,
अनि आफू पनि पढ्ने, अनि टाइममा खाजा खाने, भात खाने होइन। अस्ति अस्ति भात नखाएर आमा बाउको कारणले गर्दाखेरि भोक भोकै बसेर अस्ति भक्लक भक्लक लडेको, नाक मुखबाट खुन आएको थाहा छ कि छैन? थाहा छ? थाहा छैन। बेहोस भयो, नाकबाट मुखबाट खुन निस्क्यो, अनि हस्पिटल लग्यौँ। हस्पिटल त्यो पनि सहयोगीदाताले पठाएको पैसाले राम्रो उपचार गऱ्यौँ। अब ख्याल गर्नु एकदमै जिन्दगीको, मैले भनिसकेको छु अस्तिदेखि तपाईँलाई, स्वास्थ्य शिक्षाको एकदमै ख्याल गर्ने, आफ्नो शरीरको एकदमै ख्याल गर्ने। किनभने यो भनेको कच्चा शरीर हो, फलाम होइन, कच्चा शरीर हो, प्याट्टै पनि मान्छे मर्न सकिन्छ। त्यही भएर स्वास्थ्यको एकदमै ख्याल राख्ने, शिक्षा र स्वास्थ्यको ख्याल राख्ने है। र एकचोटि भन्नुहोस् अन्तिममा देश विदेशमा हुनुहुनेलाई धन्यवाद दिनुहोस्। ए एकजना सरले भन्दै हुनुहुन्थ्यो, एकछिन राख्नु त अलिक उता। एकजना सरले के भन्दै हुनुहुन्थ्यो भने, तर हामीले भन्छौँ होइन, हामी एउटा माध्यम मात्रै हो होइन, हामी एउटा भिडियो बनाइदिने माध्यम मात्रै हो, हामीले भिडियो बनाएर त सहयोगीदातालाई देख्नु भएर खर्च पठाइदिनु बन्यो। तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने, सबैभन्दा पहिला तिनजुरे टिमलाई धन्यवाद दिनु लाउनु, त्यो भिडियो हेर्न चाहन्छु भन्दै हुनुहुन्थ्यो। एकचोटि एउटा सहयोगीदाता हुनुहुन्छ, भनिदिनुहोस्।
उहाँले सहयोगी तिनजुरे टिम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तिनजुरे टिमलाई पनि धन्यवाद दिनु अरे उहाँले भनेको है।
उहाँहरूलाई मैले भनेको छु, ठुलो सबभन्दा मेन चाहिँ मेरो भुजेल टोलको श्याम ठुलो बा हो।
हो, गुड।
उहाँहरूलाई नबोलाइदिएको भए सायद उहाँहरू आउनुहुन्न थियो र मैले यस्तो सहयोग पनि पाउँदिनँ थिएँ। मेरो ठुलो बा र तिनजुरे अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्छु र देश विदेशमा हुने सहयोगीदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले उहाँहरूले भिडियो बनाइदिनु भयो, हजुरहरूले देखेर सहयोग गरिदिनु भयो, खुसी लागेको छ। म तपाईँहरूको गुण कहिले बिर्सिनँ भन्छु।
मैले भन्दा पनि अब मैले भन्नुपर्ने कुरा उहाँले भन्नु क्या, मैले सरी, मैले तिनजुरे टिमलाई भनेर मैले नाम लिएँ पहिला होइन, तर ती सहयोगी दादाले के भन्नुभएको थियो, सबैभन्दा पहिला श्याम सरलाई धन्यवाद अनि तिनजुरे टिमलाई धन्यवाद भन्नु है भनेर भनेको थियो। मैले चाहिँ कुरा चिप्लाएको छु, उसले चाहिँ स्पष्टसँगले बताइदियो अहिले। हेर्नु त, हो सधैँ यस्तै रहनु ल, परिवर्तन नहुनु है,
हुन्छ।
छिट्टै पहिला नजानु।
त्यो नभन्नु न खेम सर, तपाईँको बेहोरै छैन क्या।
छिट्टो पहिला नजानु, अनि शिक्षा राम्रो लिनु। शिक्षा जति राम्रो लियो भने, शिक्षा जति लियो भने त्यति जान्ने भइन्छ है त। अहिलेसम्म ओभर राम्रो छ। हामी भनेको सधैँ माया मारेर जाने नै, यो घर बनाइसक्यो ए अब छोडिदिउँ भनेर हामी उता इटरी उता गएर आउने नआउने होइन, हामी त बेला बेला आउँछौँ, स्कुलमा जान्छौँ, श्याम सरकोमा आउँछौँ, तिम्रो घरमा आउँछौँ, कस्तो बनायो ए कस्तो राख्दैछ घर, सफा राख्दैछ छैन, नानीहरूको अवस्था कस्तो छ, शिक्षा कस्तो छ, स्कुलमा बुझ्छौँ, घरहरू हेर्छौँ है हामी।
हामी आउँछौँ,
फेरि यहाँनिर तर अनु त्यस्तो छैन, मैला मैला राख्दैन किन बुझ्ने छ कि, फेरि पछि फेरि ए भनेर फेरि त्यहाँ मैला मैला भाइ बहिनीहरू कता के कसो, स्कुलमा जिरो होइन, आलु सधैँ आलु भने के गर्ने, चिउरा दिन्छौँ हामी।
हस्, खान तयार,
सधैँ आलु लियो भने, सधैँ आलु लियो भने हामी चिउरा दिन्छौँ ल।
हामी चिउरा खान तयार हो त्यस्तो गर्यो भने।
त्यही आलुसँग चिउरा मिसाएर खानु हामी।
हो, गुड गुड। पक्कै पनि दर्शकबिन तपाईँहरूको यो सहयोग कहीँ पनि गएन, किनकि यस्तो बुझ्ने चेलीलाई नै पठाउनु भएको छ र एकदम सुरक्षा साथले, सुरक्षित साथले घर बनाइदिएको छौँ। उहाँहरूको सुरक्षा एकदम राम्रो हुनेछ। भित्रै भित्रै टोयलेट, भित्रै भित्रै बाथरुम, भित्रै सुत्ने, बाहिरबाट लक लगाएपछि उहाँहरूको रातिको निन्द्रा आनन्दसँगले लाग्यो भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।